नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ।
नेपाल जलवायु परिवर्तनका असरहरूसँग जुधिरहेको छ।
बाटोहरू आएर तलका बस्तीहरू पुरेको चाहिँ अधिकांश त्यस चाहिँ यो अव्यवस्थित तपाईँको विकास कार्यक्रमले असर गरेको देखिन्छ।
राम्रो ठाउँ चाहिँदैन हामीलाई, हाम्रो ठाउँ चाहिन्छ।
जनप्रतिनिधि हैसियतले चाहिँ सकिन्छ भन्नु पर्यो साथीहरूलाई चित्त बुझाउन चाहिँ, तर यो सम्भावना चाहिँ अलिक कम देख्छु म चाहिँ।
7 वर्षको प्रोजेक्ट 4 वर्ष सिद्धिँदा पनि 15% भन्दा कम खर्च भइरहेछ भने कहाँनिर हाम्रो कमजोरी छ भन्ने कुराहरू एकदम इम्पोर्टेन्ट छ।
ट्रान्सपरेन्सी नेपालले अन्तर्क्रिया कार्यक्रम गरे, स्थानीयहरूबाट धेरै कुराहरू आउँदो रहेछ।
हाम्रो पोलिसी मेकिङ लेभलमा हुनुभएको व्यक्तिहरूलाई राखेर चाहिँ बृहत छलफल गर्नुपर्ने देखिएको छ।
नेपालमा परेको जलवायु परिवर्तनका असरहरू सामना गर्न पैसा र प्रविधि मात्रले पुग्दैन। सुशासन अपरिहार्य छ। हरेक रुपैयाँको मूल्य छ, हरेक आवाजको महत्व छ। आउनुहोस्, जलवायु कार्यलाई जवाफदेहीपूर्ण बनाऊ।
मध्यपूर्वमा उत्पन्न तनावका कारण ग्यास आपूर्ति असहज हुँदा यसको असर नेपालीको भान्सासम्म परेको छ। बेला बेलामा देखा पर्ने यस्ता सङ्कटको असरबाट जोगिनका लागि विद्युतीय चुलोलाई राम्रो विकल्पका रूपमा हेरिएको छ। एक रिपोर्ट। नेपाल विद्युत प्राधिकरणका अनुसार देशको 97% भन्दा बढी घरधुरीमा विद्युतको पहुँच पुगिसकेको छ। तर अधिकांश घरधुरीले खाना पकाउनका लागि परम्परागत ऊर्जा नै प्रयोग गरिरहेका छन्। दाउरा जस्ता धुवाँ उत्सर्जन गर्ने ऊर्जाका स्रोतहरूका कारण घरभित्रको वायु प्रदूषण बढ्छ। यो प्रदूषणबाट सिर्जित विभिन्न किसिमका दीर्घरोग मुलुकको एक प्रमुख स्वास्थ्य समस्याका रूपमा रहँदै आएको छ। यस्तो अवस्थामा सुधार ल्याउनका लागि नेपाल सरकारले धुवाँमुक्त भान्सा प्रवर्धन गर्न विशेष कार्यक्रमहरू प्राथमिकताका साथ सञ्चालन गरिरहेको छ। विद्युतीय चुलोको प्रयोग प्रभावकारी बनाउनका लागि प्र्याक्टिकल एक्सन नेपालले विभिन्न साझेदार संस्थाहरूसँगको सहकार्यमा नेपालमा विद्युतीय चुलोको दिगो विकास परियोजना सञ्चालन गरेको छ। परियोजना मार्फत कोशी र गण्डकी प्रदेशका ग्रामीण क्षेत्रमा बिजुली चुलो प्रवर्धन गर्न विभिन्न क्रियाकलापहरू सम्पन्न भएका छन्। परिणामतः विद्युतीय चुलोतर्फ सर्वसाधारणको आकर्षण बढ्न थालेको छ।
पहिला त यहाँ दाउरै नपाइने, साह्रै दुःख थियो। अहिले यो ग्यास चुलो, यो इन्डक्सन चुलो भएको हुनाले, सुविधा हुनाले दाउराहरू नि किन्नलाई थोरै मूल्य धेरै पनि पाइन्छ। तर धेरैले दाउरामा पकाउन छोडे, अब यसैमा सहिलो हुने। अब दाउरा काँचो हुन्छ, नसुकेको हुन्छ, चिसो हुन्छ, त्यस्तो भएर गाह्रो हुन्छ। अब आँखा मिच्दै बाहिर जानु पर्यो धुवाले। त्यो यो इन्डक्सनमा उठी उठी पकाउन पाइयो, भाँडा मोल्नै सजिलो भयो, सफा भाँडा हुने, धेरै सहिलो छ।
टाइम टेबल हुँदो रहेछ त्यसमा, कतिमा चाहिँ दुध उम्लिने, कतिमा चाहिँ खाना पाक्ने, कति समयमा हामीले चाहिँ यो समय टाइमिङ सेट गरेर हिँड्यो भने चाहिँ बाहिर पनि काम गर्न पाउने, केटाकेटीलाई चाहिँ बेलामा स्कुल पठाउन नि पाउने, खाना बनाएर खुवायो। अनि हामी त सामाजिक मान्छे, टाइमिङमा राख्यो भने चाहिँ समाजतिर नि एक राउन्ड गरेर है यस्तो छ है दिदीबहिनीहरू, तपाईँहरू यस्तो गर्नुहोस् है भन्न नि पाउने। त्यही भएको हुनाले यो चुलो आएपछि दिदीबहिनीको चाहिँ समयको बचत र चाहिँ आफ्नो जीवनस्तर पनि चाहिँ धेरै किनभने बिहान उठेर आगोमा बस्नुभन्दा यसमा चाहिँ टाइमिङ भयो नि त।
विद्युतमा आधारित नवीन प्रविधिको विकाससँगै नेपालीहरूको खाना पकाउने शैली परिवर्तन भइरहेको छ। विद्युतीय इन्धनको प्रयोग सहज हुनुको साथै परम्परागत इन्धनका कारण हुने वायु प्रदूषणमा समेत कमी आउने भएकाले आम सर्वसाधारणको स्वास्थ्य अवस्थाको सुधारका लागि यसले योगदान गर्दछ। तथापि लाभदायक भए पनि विद्युतीय चुलोको पूर्ण सफलता अझै सुनिश्चित हुन बाँकी छ।
हुनलाई एलपिजी चाहिँ नि खाना पकाउने प्रविधिको हिसाबले स्वच्छ प्रविधि नै मानिन्छ, तर यो चाहिँ नि यो फोसिल फ्युलमा आधारित र नेपालमा चाहिँ नि आयातित भएको हुनाले हामीले त्यसलाई चाहिँ प्रवर्धन गर्ने भन्दा निरुत्साहितै गर्नुपर्ने छ।
पछिल्ला वर्षहरूमा मुलुकमा विद्युत उत्पादन वृद्धि हुँदै गएको छ। सोही अनुसार नागरिकहरूमा विद्युतको पहुँच पनि बढिरहेको छ। नेपालले मुख्यतया जलविद्युत, सौर्य ऊर्जा र वायु ऊर्जाबाट विद्युत उत्पादन गर्दै आएको छ। यथेष्ट पूर्वाधारको अभावमा विगतमा केही वर्ष चरम ऊर्जा सङ्कटको सामना गर्नु परे तापनि हाल महत्त्वाकांक्षी योजनाहरूका साथ जलविद्युत विकासमा मुलुकले फड्को मारेको छ। नेपाल विद्युत प्राधिकरणले 2082 को सुरुमा जारी गरेको श्वेतपत्र अनुसार विद्युतको कुल जडित उत्पादन क्षमता 3512.11 मेगावाट पुगिसकेको छ। सरकारले विद्युत विकास मार्गचित्र 2081 अन्तर्गत सन् 2035 सम्म कुल विद्युत उत्पादन क्षमता 28,500 मेगावाट पुर्याउने लक्ष्य लिएको छ। सन् 2035 सम्म प्रति व्यक्ति विद्युत खपत 1500 किलोवाट पुर्याउने लक्ष्य राखिएको छ। यो अहिलेको तुलनामा करिब 4 गुणा बढी हो। यसले उत्पादनसँगै खपतलाई सन्तुलित बनाउन विद्युतको घरायसी प्रयोगलाई जोड दिन अत्यावश्यक देखिन्छ।
अहिले हाम्रो 465 युनिट प्रति व्यक्ति विद्युत खपत छ भने यसलाई अबको 10 वर्षभित्र 1500 युनिट पुर्याउने भन्ने लक्ष्य छ। त्यो भनेको के हो भनेदेखि घरमा घरको सबै चाहिँ काम विद्युतबाट गर्ने, कृषिमा विद्युत पुग्ने, यातायातमा विद्युत पुग्ने, इन्डस्ट्रीमा विद्युत पुग्ने, हैन, यो चारै क्षेत्रमा हामीले चाहिँ विद्युत पुर्याउन सक्नुपर्छ। र त्यसको लागि म अघि पनि भन्दै थिएँ, प्रसारण र वितरणको संयन्त्रलाई चाहिँ एकदमै सुदृढीकरण गर्नुपर्ने, धेरै लगानी चाहिँ विशेष गरी अहिलेको चाहिँ वितरण प्रणाली र प्रसारण प्रणालीमा चाहिँ परिवर्तन, त्यसमा चाहिँ लगानी गर्नुपर्ने एउटा पार्ट हो।
नेपाल सरकारका नीतिहरूमा पनि विद्युतमा खाना पकाउने प्रविधिलाई प्राथमिकता दिएको पाइन्छ। राष्ट्रिय ऊर्जा दक्षता रणनीति 2075 र नवीकरणीय ऊर्जा अनुदान नीति 2078 ले विद्युतीय चुलो प्रयोगलाई स्वच्छ ऊर्जा संक्रमणको मूल आधारका रूपमा निर्दिष्ट गरेका छन्। नेपालको संविधान 2072 ले पनि स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार सुनिश्चित गरेको छ। नेपालले सन् 2030 सम्म आर्थिक, भौतिक र सामाजिक विकास गरी संयुक्त राष्ट्रसङ्घद्वारा पारित दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आय भएको मुलुकको स्तरमा पुग्ने लक्ष्य लिएको छ। दिगो विकासका लक्ष्यहरूमध्ये सातौं लक्ष्यले सबैको लागि किफायती, भरपर्दो, दिगो र आधुनिक ऊर्जाको पहुँचको सुनिश्चितता गर्ने तथा 12औं लक्ष्यले दिगो तथा जवाबदेही उत्पादन र उपयोगलाई प्रवर्धन गर्ने कुरा निर्धारण गरेको छ। जसअनुसार सन् 2030 सम्म खाना पकाउने इन्धनको रूपमा प्रयोग भइरहेको दाउरा 30% झार्ने लक्ष्य छ। यी लक्ष्यहरू हासिल गर्न नीतिगत, कानुनी तथा संस्थागत व्यवस्था गरी पर्याप्त, किफायती र भरपर्दो ऊर्जाको उपलब्धता र यसको दक्ष उपयोग सुनिश्चित गर्न जरुरी छ।
चुलो बनाउने म्यानुफ्याक्चररदेखि लिएर सप्लायर, त्यसपछि डिस्ट्रिब्युटरसँग काम गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अब घरमा पनि विद्युतीय चुलो किन्नको लागि निर्णय गर्नु पर्यो होइन। अनि त्यो हिसाबले चाहिँ घरको फ्यामिली मेम्बरसँग हामीले विभिन्न चरणको डिस्कसनहरू गरेर कामहरू गर्छौँ। योजनाहरू बनाउँदाखेरि चाहिँ अब electric cooking plus productive use of एनर्जीको कुरालाई सँगै लिएर गयौँ भने चाहिँ दिउँसोको लोड चाहिँ इन्डस्ट्रियल लोडमा दिने होइन, प्रोडक्टिभ युज अफ एनर्जीमा कन्जम्सन गराउने खालका नीतिहरू लिएर गयौँ भने चाहिँ I think demand for भनौँ न डिमान्ड साइड म्यानेजमेन्टमा काम गरेर विद्युतको सप्लाईलाई भरपर्दो बनाउन सकिन्छ, इन्भेस्टमेन्ट बढाउनु पनि पर्यो।
स्वच्छ ऊर्जा र वातावरणबीच अन्योन्याश्रित सम्बन्ध हुन्छ। जब स्वच्छ ऊर्जाको प्रयोग बढ्दै जान्छ तब वातावरण पनि स्वतः स्वच्छ हुँदै जान्छ।
ग्रामीण क्षेत्रमा भान्साका लागि प्रयोग हुने ऊर्जाको मुख्य स्रोत दाउरा वनमा निर्भर छ। दाउराका लागि वन कटान हुँदै जाँदा यसले जैविक विविधतामा नै असर पुर्याउँछ। वन विनाश बढ्नु भनेको विश्वव्यापी रूपमा बढिरहेको जलवायु परिवर्तनका असर बढाउन पनि मद्दत पुग्नु हो। त्यसकारण दाउरा र खनिज इन्धनको प्रयोग घटाउनका लागि विद्युतीय चुलो एक महत्त्वपूर्ण प्रविधि हो।
अब यो हामीले राष्ट्रभित्रै खपत गऱ्यौँ भने चाहिँ यो पैसा जति हामीले यो इन्धन किन्न, ग्यास किन्न बाहिर पठाइरहेका हुन्छौँ त्यो चाहिँ हामी कहीँ सञ्चित हुन्छ। घरायसी प्रयोजनमा नै हामीले इन्टरभेन्सन ल्याउन सकेको यो चुलोको कार्यक्रमहरूले यो अन्तर्राष्ट्रिय स्तरमै ठुलो भूमिका खेलेको हामीले पाउँछौँ अहिले। किनभने विद्युतीय चुलो प्रयोग गर्दाखेरि कार्बन न्यूनीकरणमा चाहिँ निकै नै टेवा पुग्छ, जसले गर्दाखेरि यो क्लाइमेट चेन्ज, यो ग्लोबल लेभलमै क्लाइमेट चेन्जको असरलाई न्यूनीकरण गर्नमा पनि ठुलो भूमिका खेलेको हामी पाउँछौँ यसलाई।
सरकारले जलवायु परिवर्तन न्यूनीकरण, महिला सशक्तिकरण, ऊर्जा पहुँच विस्तार र स्वच्छ ऊर्जा प्रवर्धनलाई जोड दिँदै आएको छ। तेस्रो राष्ट्रिय निर्धारित योगदान एनडीसी तेस्रोका अनुसार सन् 2024 सम्ममा 4 लाख घरधुरीमा विद्युतीय चुलो पुगिसकेको छ। सन् 2035 सम्ममा 21 लाख घर परिवारमा विद्युतीय चुलो पुर्याउने लक्ष्य लिएको छ। त्यसैगरी सन् 2045 सम्म मुलुकलाई शून्य कार्बन उत्सर्जनमा पुर्याउने लक्ष्य राखेको छ।
एनडिसी 3मा विद्युतीय चुलोको लागि जुन टार्गेट सेट गरिन्छ त्यो टार्गेट सेट चाहिँ सफिसियन्ट रूपमा गर्न हैन गरिएको छ कि छैन या अझै धेरै एम्बिसियस हुनुपर्छ कि हैन भन्ने हिसाबले चाहिँ हाम्रो अनुभव अनुसार त्यो टार्गेट सेट गर्नको लागि चाहिँ हामीले इन्फर्मेसनहरू दिने कामहरू चाहिँ हामीले गरेका थियौँ र विभिन्न चरणमा यो छलफलहरूमा भाग लिएर आफ्नो अनुभवहरू सेयर गरेर एनडिसीमा भएको जुन अहिले टार्गेट छ त्यो टार्गेट चाहिँ रियलिस्टिक छ है भन्नको लागि चाहिँ हामीले सपोर्ट गरेका थियौँ।
आर्थिक दृष्टिले पनि विद्युतीय चुलो दिगो छ। नेपालले आयात गर्ने एलपी ग्यासमा वार्षिक अरबौं रुपैयाँ विदेश जान्छ। यदि ग्यास आयातमा बाहिरिने खर्चको केही अंश विद्युतीय खाना पकाउनेतर्फ मोड्न सकियो भने व्यापार घाटा कम हुन्छ। अर्कोतर्फ यो प्रणालीले कार्बन उत्सर्जन घटाउने र जलवायु वित्त आकर्षित गर्न सक्छ।
अब यो इन्डक्सन चुलोलाई हामीले दुई किसिमले हेर्न सकिन्छ। मुख्य रूपमा त्यो इमिसन सोर्स नै घटाउने हो भन्न सकिन्छ, किनभने हाम्रो उद्देश्य त जुन एउटा फोसिल फ्युललाई कम गरेर इमिसन घटाउने हो नि, त्यो चाहिँ त्यसैले दाउरा घटाइयो भनेको मतलब दाउरा बाल्नबाट घटाउन सकियो भने हामीले चाहिँ स्वतः हाम्रो इमिसन घट्यो भन्ने छ होइन। क्लाइमेट फाइनेन्सलाई भित्र्याउनु पनि हामीले त्यस्ता प्रोजेक्ट डिजाइन गरेर हामीले जुन अहिलेको पेरिस एग्रिमेन्टको जुन एउटा मेकानिजमभित्र गएर क्लिन डेभलपमेन्टको रूपमा अथवा कार्बन क्रेडिट गर्ने हिसाबले पनि जान सक्ने बडो प्रचुर सम्भावना छ। त्यसमा कति ठाउँमा अलिअलि थोरै थोरै आइरह होला, त्यसमा छ।
विद्युतीय खाना पकाउने प्रणालीलाई सफल र दिगो बनाउनका लागि प्रविधि र उपकरण मात्रै पर्याप्त हुँदैन। यसको लागि नीतिगत समर्थन, उपयुक्त दर संरचना, वित्तीय पहुँच, प्रविधि हस्तान्तरण र सशक्त संस्थागत समन्वय आवश्यक पर्छ, जसले विद्युतीय खाना पकाउने वातावरणलाई सहयोगी बनाउँछ। ई कुकिङ प्रवर्धनमा सबैभन्दा प्रभावकारी आर्थिक उपकरण भनेको उपयुक्त विद्युत दर संरचना पनि हो। यदि विद्युत महसुललाई अझ प्रगतिशील र लक्षित बनाइयो भने यो प्रविधि लाखौं नेपालीका भान्सामा पुग्न सक्छ।
अब यो इन्डक्सन चुलो चलाउनुलाई अब के गर्नु पर्यो भने अब बिजुलीको महसुल कति छ, अब अहिले हाम्रो 7-8 रुपियाँ युनिट पर्न जान्छ। अब त्यस्तै अब अलिक कम भयो भने 3-4 रुपियाँ कम भयो भने अब सबले गरिब दुखी सबले चलाउन पाइयो। अनि अहिले मान्छेहरू किन डराउँछ भने नि यो कति बिल उठ्छ, कहाँबाट तिर्नु, के गर्नु भनेर मान्छेको नकारात्मक सोचाइ हुन्छ कि त्यो सोचाइले गर्दा मान्छे किन्न राख्न चाहँदैन।
खाना पकाउँदा पकाउँदै बिजुली गयो भनेदेखि त उसले चाहिँ तपाईँको एलपिजी चाहियो। त्यो एलपिजीलाई रिप्लेस गर्नलाई चाहिँ उपभोक्तालाई कन्फिडेन्स दिनको लागि चाहिँ फेरि नियमित र भरपर्दो बिजुली चाहिन्छ। त्यसो भएको हुनाले सुरुवाती चरणमा चाहिँ एउटा सर्टेन क्लस्टरहरू हैन मा चाहिँ तपाईँको छानेर त्यो क्लस्टरहरूमा हामीले चाहिँ यो खपतको चाहिँ भनौँ न विद्युतको प्राइस घटाउँदाखेरि खपत कतिको बढ्न सक्छ भनेर त्यसको एउटा अलिकति स्टडी गर्ने र त्यो एभिडेन्स चाहिँ जेनेरेट गर्ने काममा पनि अब अहिले हामी लाग्छौँ। र त्यो भयो भनेदेखि यसलाई चाहिँ नीतिगत रूपमा विशेष गरी नियामकीय उपकरणहरू बनाउन सजिलो हुन्छ र त्यो बनाएका उपकरणहरू भोलि कार्यान्वयन जानलाई पनि चाहिँ सजिलो हुन्छ।
हाल देशभर 60,95,841 विद्युत ग्राहकहरू छन्। विद्युत उत्पादन बढ्दै जाँदा प्रति व्यक्ति विद्युत खपतको दर बढाई माग र आपूर्तिको सन्तुलन कायम हुनुपर्नेतर्फ ध्यान जानुपर्नेछ। त्यसैले खाना पकाउने इन्धनका लागि भरपर्दो विकल्पका रूपमा विद्युतीय चुलो नै उपयुक्त विकल्प हो। यसो गरेको खण्डमा देशभित्रै स्वच्छ ऊर्जाको प्रवर्धन हुने र खाना पकाउनका लागि प्रयोग हुने ऊर्जामा समेत मुलुक आत्मनिर्भरतातर्फ अघि बढ्नेछ। सर्वसाधारणलाई विद्युतीय चुलोतर्फ अग्रसर बनाउनका लागि स्थानीय सरकारको भूमिका निकै महत्त्वपूर्ण रहेको छ।
प्र्याक्टिकल एक्सनको आर्थिक सहयोग तथा धौलागिरी सामुदायिक संस्थाको साझेदारीमा जुन यो कार्यक्रम सञ्चालन भइरहेछ, हामी संस्थासँग कोअर्डिनेट गरेर हामी नागरिकको चाहिँ घर घरमा यो सूचनाहरू चाहिँ हामी पुर्याउन सक्छौँ र नागरिकलाई चाहिँ सबैभन्दा ठुलो कुरा सचेतनाको एउटा चाहिँ चेतनाको जागरुक गराउनु पनि जरुरी छ। हामीले बुझाउन सक्यौँ भने यसको प्रभावकारिता पनि बढ्छ, हामी त्यो चाहिँ गर्न सक्छौँ।
नगरपालिकाभित्र करिब 7000 परिवारले त ग्यास चुलो बाल्नुहुन्छ र ग्यासको खपत र यसको खपतले चाहिँ ग्यासमा हुने धेरै पैसा लगानी हुन्थ्यो, यसमा कम खर्चमा यो हुने भयो र बचतको कुरालाई पनि लिएर उहाँहरू लाग्नु भएको छ। त्यसैले पनि उहाँहरू के भन्नुहुन्छ भने मेरो घरमा चाहिँ महिनामा एउटा ग्यास सकिन्थ्यो, जब हामीले यो इन्डक्सन चुलो प्राप्ति गऱ्यौँ त्यस पछाडि एउटा ग्यास त 3 महिनासम्म पुग्दो रहेछ, त यता बिजुलीको पैसा पनि अत्यन्तै कम शुल्कमा पाइने, त्यसले गर्दा हामीलाई त ग्यास चुलो के अरे यो इन्डक्सन चुलो त चाहियो भन्ने कुराहरू उहाँले नै राखिरहनु भएको छ। अझै हामी पनि व्यापक रूपमा प्रचार प्रसार गरिकन यसलाई हरेक नागरिकको घरमा पुर्याउने कुरामा हामी लाग्छौँ।
विद्युतको पहुँच पुगेका करिब 80% घरधुरीले विद्युतीय चुलो प्रयोग गर्न सकेका छैनन्। विद्युतको पहुँच पुग्नु भनेको बत्ती बाल्न मात्र नभई आफूलाई चाहिए जति बिजुली खपत गर्न पाउनु पनि हो। भरपर्दो, गुणस्तरीय र विपन्न जनताले पनि खपत गर्न सक्ने विद्युत आपूर्तिको सुनिश्चित हुन सके प्रत्येक घरधुरीमा विद्युतीय चुलो पुर्याउन सकिन्छ। विद्युतीय चुलोको प्रयोग बढाउन सरकार, निजी क्षेत्र र विकास साझेदारहरूले स्वामित्व लिने प्रयास गर्नुपर्ने अवस्था देखिन्छ। यसका लागि व्यापक जनचेतना अभियान, उपभोक्ताको आर्थिक अवस्था हेरी विद्युतीय चुलो र यस अनुकूल भाँडा खरिदका लागि आवश्यक सहुलियत, भरपर्दो, विश्वसनीय र गुणस्तरीय विद्युत आपूर्ति हुन जरुरी छ। यसका साथै विद्युतीय चुलो प्रवर्धनका लागि आवश्यक नीतिगत व्यवस्था गर्दै त्यसको अक्षरांश कार्यान्वयन गर्नेतर्फ ध्यान दिनुपर्नेछ। विद्युतीय चुलो प्रवर्धन गर्नु भनेको एलपी ग्यास खरिदमा बाहिरिने ठूलो रकम जोगाउनु पनि हो। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।